Audio Jungle.
Thank you Lord Jesus.
Hallelujah.
Yes, परमेश्वरले छुटकारा दिनुहुँदैछ।
येशूको नाममा येशू बाबा, हालेलुया।
धन्यवाद प्रभु। दर्शन दिनुहोस् प्रभु, बोल्नुहोस् योसँग प्रभु।
छुनुहोस् बाबा मलाई आज यो दुष्ट शैतानबाट छुटकारा दिनुहोस्। ओ प्रभु आबा, हालेलुया। प्रभु मलाई यो कालो जादु, तन्त्र मन्त्र, जादु टुना गर्ने दुष्ट शैतानबाट प्रभु मलाई छुटकारा दिनुहोस् राजा येशू, हालेलुया।
यस, फायर, आगो भन्छु म।
येशू हालेलुया। ओ प्रभु मलाई त्यो नरकको ढोकातिर लगेर प्रभु मलाई नरकमा फाल्नु खोज्ने दुष्ट शैतानबाट मलाई आज तपाईँले पूर्ण रूपले छुटकारा दिनुहोस् प्रभु येशू, हालेलुया, हालेलुया।
यस, thank you Lord. प्रभु येशू जिउँदो हुनुहुन्छ।
तपाईँको नजरमा गिराउनु खोज्ने अनि मलाई तपाईँद्वारा अलग गर्नु खोज्ने आत्मा शैतानलाई प्रभु तपाईँ मबाट तपाईँले अलग गर्नुहोस् र हटाइदिनुहोस् येशू, हालेलुया, येशू हालेलुया,
फायर, त्यो शक्ति दिनुहोस्, त्यो अभिषेक प्रभु, त्यो आगो बोल्छु जुन आगो मलाई दर्शन दिनुभएको थियो, जुन परमेश्वर तपाईँको शक्ति सामर्थ्य मलाई हालिदिनु भएको छ, त्यही शक्ति सामर्थ्य यो छोरीमा भन्छु प्रभु, किनकि यसले मलाई पास्टर बाबा भनेर आदर गर्छ, म योग्यको होइन, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँलाई आदर गरेको, तपाईँ पालाई इज्जत गरेको, तपाईँलाई पास्टर बाबा भनेको बुबा, तपाईँले नाम राखेको लर्ड जिजस, अब्राहमको परमेश्वर।
हालेलुया बाबा येशू, हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद। मलाई जुन सुन अनि जुन मलाई सुन चाँदीद्वारा, ओ प्रभु जुन सुन चाँदीद्वारा प्रभु मलाई दुष्टले मेरो घाँटी अनि मेरो सारा मेरो शरीरलाई बाँधेको छ भने येशू आज तपाईँले यो दुष्ट शैतानको सबै बन्धनलाई तोडिदिनुहोस् पिता, म तपाईँसँग बिन्ती गर्छु।
फायर, सबै तोडिएको छ, चिन्ता नलिनु, तोडिएको छ येशूको नाममा।
हालेलुया येशू, हालेलुया। रे बासी खराबा सेन्ते खराबा सिकिरी बेरी
जब मेरो प्रभुलाई तपाईँले स्वीकार्नुभयो, बस फायर, आगो। अनि thank you lord, धन्यवाद।
hallelujah,
दुइटै हात उठाएर धन्यवाद दिनु अब येशू तपाईँलाई धन्यवाद।
हालेलुया। बाबा येशू तपाईँलाई धन्यवाद भन्दछु प्रभु।
Thank you Lord. यसै गरी परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ।
तपाईँलाई म आज यस समय उचाल्दछु तपाईँको चरणमा प्रभु, म सदा सर्वदा धन्यवादी हुनेछु प्रभु। मलाई आशिष दिनुहोस्।
सुन्नु म, यस, thank you.
तपाईँले मसँग जसरी बोल्नुभयो तपाईँको वचनलाई सुनेर म त्यो वचनहरू सदा मेरो हृदयमा राखेर प्रभु म तपाईँको आज्ञाकारी छोरी हुन चाहन्छु प्रभु।
यस, प्रार्थना खोलिदिनुहोस् प्रभु, आराधना खोलिदिनुहोस्।
तपाईँले मलाई सहायता गर्नुहोस् अनि मद्दत गर्नुहोस् राजा।
भन्नु, जय मसीह
जय मसीह।
भन्नु।
मलाई फेरि तपाईँलाई अघि त्यसरी वचन बोल्दा बोल्दै मलाई यो ढाडहरू एकदमै दुखेको अनि यो पछाडिको भागहरू प्रायः जस्तो दुखिरहेको हुन्छ अनि योबाट केही निस्केर गएको जस्तो मलाई महसुस भएको क्या प्रभुले छुनु भएको तपाईँको वचनद्वारा।
हालेलुया। परमेश्वरको वचनले के भनेछ? दुई धारे तरबार हो। अनि याद गर्नु तपाईँले यूहन्नाको सुन्नु, सुसमाचार यूहन्नाको 1 देखि 18 सम्म जहिले पनि पढ्ने गर्नु दिनमा एकचोटि। अनि यसै एक यूहन्ना सुसमाचार यूहन्नाको 1 देखि 18 सम्म ध्यान दिनु।
यूहन्नाको 18 कि कति भन्नुभयो?
अनि त्यहाँदेखि कहिले पनि बिहान उठेर भजन संहिताको पुस्तक 23 को पढ्ने गर्नु। परमप्रभु मेरो गोठालो हुनुहुन्छ। परमेश्वरले त्यहीँद्वारा तपाईँलाई यो वचनहरू दिनै पछि पढ्ने गर्नु र अनि बाइबल धेरै पढ्नु। परमेश्वरको वचनले के भनेछ? एस्केलको पुस्तकमा के भनेको छ भने एस्केलको जिब्रोलाई धारिलो बनाएको छ। परमेश्वरको वचन दो धारे तलवार हो। परमेश्वरको वचन यीशु मसीह वचन हुनुहुन्छ, वचन प्रभु यीशु हुनुहुन्छ। आत्मा वचन छ, वचन आत्मा छ। आज यो कुराहरू सत्य थाहा पाए त पास्टरहरूले बोल्दा बोल्दै अभिषेक भइहाल्छ, छुटकारा भइहाल्छ, चङ्गाई। असल दासले बोलेको कुरामा परमेश्वरले पहाडहरू हटाउनुहुन्छ, आँधीलाई रोक्नुहुन्छ। यो कहिले पनि प्रभुको सेवकाई अन्त भएको छैन छोरी। यो कुराहरू बुझ्नु एकदम। अहिले हेर्नु, तपाईँलाई मैले प्रार्थना नगरी यी अहिले पनि प्रभुले छुनु हुँदैछ तपाईँलाई, अहिले पनि त्यो चङ्गाई दिनु हुँदैछ, अझैले मलमपट्टि लगाइदिनु हुँदैछ।
या सुन्नुहुँदैछ प्रभुले मलाई एकदमै एकदमै अभिषेकहरू दिनुहुँदैछ।
ओ लर्ड जिजस, रिबा शाखा राबा रिला राबा,
अनि त्यसपछि यहाँ मेरो सानो पेटमा थाहा छैन के छ, तर प्रभुले अहिले एकदमै दोहोरो तरिकाले यहाँ मलाई छुनुहुँदैछ प्रभुले।
जिजस जिजस। तपाईँको छातीमा परमेश्वरको कलवरीको त्यो शक्तिशाली हात देख्दैछु।
तपाईँलाई
जिजस लर्ड, तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। प्रभुलाई यही भन्नुहोस्, सामरी स्त्रीसँग जसरी उत्रिनुभयो मसँग उत्रिनुहोस्, म तुच्छ पापी हुँ, मलाई नर्कबाट बचाउनु हुने प्रभु, म तपाईँको प्रशंसा गर्छु, म तपाईँको छोरी हुँ, म तपाईँको भित्र जोडिन्छु। तपाईँ टुटेको, तपाईँ तोडिएको, तपाईँको अङ्गालोमा त्यो बाँधिन्छु प्रभु, जुन क्रुसमा तपाईँ मेरो लागि चिरिनु उनिनु भयो, एकदम प्रभु मेरो लागि स्वर्ग छोड्नुभयो। प्रभु म तपाईँलाई विश्वास गर्छु, परमेश्वरमा विश्वास छ। ओ लर्ड जिजस, ओ जिजस, त्यो गहिराई विश्वासमा जान्नुपर्छ छोरी। ओ लर्ड, हेर्नु परमेश्वरको उपस्थिति, तपाईँलाई अझै प्रभु दर्शन दिनुहुन्छ। ओ लर्ड जिजस, ओ हो हो हो,
एकदमै प्रभुको छुवा एकदमै भएको छ प्रभु। पास्टर बुवा मलाई चाहिँ यो मेरो ढाड पेटमा सायद केही दुष्टको बन्धनहरू दुख्थ्यो, प्रभुले त्यो बन्धनहरूलाई तोड्दै हुनुहुन्छ।
नाइ नाइ नाइ, त्यो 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 कुरा नगर्नु, त्यो सबै दासद्वारा गर्नुहुन्छ, कोही परमेश्वरले गर्नुहुन्न, असल दासद्वारा गर्नुहुन्छ।
हालेलुया।
त्यही भएर मोसाद्वारा परमेश्वरले इजरायलीहरू 6 लाख भनेको छ, मान्छेहरूको जवान आइमाईको हिसाब छैन, कति लाख छन् त्यहाँ हिसाब गर्नुपर्छ, मलाई त्यो गुना भाग आउँदैन। अनि त्यही भएर परमेश्वरले अचम्म काम गर्नुहुन्छ। 5 रोटी र 2 माछा, त्यहाँनिर 5000 भन्दा धेरै पुरुषहरूलाई खुवाइदिएको छ त्यहाँ भोजन परमेश्वरले दिने। र ओ लर्ड जिजस, हेर्नु न, परमेश्वरको हात बोलिदिन्छु म। लर्ड जिजस, त्यो छोरीको शरीरमा तपाईँको हात, जुन हात कलवरी क्रुसमा उनियो, जुन हात तपाईँको लागि, तपाईँको यो छोरीको लागि त्यो घायल बन्यो, त्यो रगत बग्यो, यसो त्यो चङ्गाई छुटकारा दिनुहोस्, अभिषेक गर्नुहोस् यो छोरीलाई, यो छोरीलाई अझै बोल्नुहोस्, नजिक जानलाई मद्दत गर्नुहोस् प्रभु। तपाईँ मात्र असल हुनुहुन्छ। यो छोरी तपाईँले बचाउनु भएको प्रभु, कोही मान्छेले, कोही यस संसारको धन सम्पत्तिले बचाएको होइन प्रभु। नर्कबाट, मृत्युबाट यसले धेरै दुष्टसँग लडेको दर्शन देखेको छ। दुष्टले यो सँगै आएर न्याकेको, जसरी गिद्धलाई चिल के भन्छ सिनुलाई गिद्धले लुच्छ, त्यसै गरी यसले यसको शरीर लुचेर सकिएको टाइममा तपाईँले मलमपट्टि लगाएर जिउँदो शरीर बनाउनु हुने यसो तपाईँको ओ रबा सेखे रेबे त्यो आराधना भन्छु। यसको युट्युबमा धेरैवटा भिडियो छ, ए लर्ड जिजस हालेलुया। तर मरेको भिडियोहरू अब जीवनमा बदलिँदैछ प्रभु, हालेलुया। तपाईँ द्वार बोल्ने परमेश्वर हुनुहुन्छ, यसलाई जिउँदो बनाउने परमेश्वर तपाईँ नै हुनुहुन्छ लर्ड। यसलाई प्रेम गर्नुहुने, आमाको कोखबाट यसको नाम लिएर बोलाउनु हुने परमेश्वर, हरेक पाइलामा पृथ्वीमा परमेश्वर यसलाई बचाउनु हुने, सम्हाल्नु हुने सुरक्षा गार्ड तपाईँ हुनुहुन्छ, असल गोठालो तपाईँ हुनुहुन्छ। हेर्नु परमेश्वरको छुवाई। Thank you lord. प्रभुलाई धन्यवाद दिनु हात उठाएर।
एकदमै छुनु हुँदैछ प्रभुले मलाई चाहिँ यो घाँटीहरू मलाई एकदमै दुखिराखेको थियो, अनि प्रभुले ढाडहरूबाट त्यो दुखाइहरू निकाल्दै हुनुहुन्छ।
अझै सुन्नु सुन्नु सुन्नु
अनि यो घाँटीहरू सबै एकदमै यो नासाहरू एकदमै दुख्थ्यो, यहाँतिर प्रभुले मलाई एकदमै छुँदै हुनुहुन्छ। बुवा तपाईँ जति बोल्नुहुन्छ नि त्यति प्रभुले मलाई छुँदै हुनुहुन्छ।
हो त्यो यस यस अझै त्यो तेल छ छैन, दुईटा हातमा तेल यता देखाउनु, म आगो भनेर बोलिदिन्छु, यीशुको रगत भनेर दलिदिनु, अनि हेर्नु त्यहीँ आफैले थाहा पाउनुहुन्छ। जसरी पहिला काठमाडौँमा तपाईँको पेटमा तेल लाउँदाखेरि त्यो बन्धनहरू टुटेको थाहा पाउनु भयो, दुष्टको बन्धनहरू। जे रिबा शाखा राबा रिला राखा राबा रिला र फायर आगो भन्छु म, पवित्र आत्मा फायर आगो भन्छु। रिबा शाखा राबा यस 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 जिजस। परमेश्वरले छुनुहुँदैछ। यस त्यो बन्धनहरू सबै प्रभु येशूले भन्नुभएको छ तेलमा अभिषेक। ओ लर्ड जिजस, तेल शुद्ध छ, ओ महापवित्र स्थानको तेल बोलिन्छ येशूको नाममा। लर्ड जिजस फायर आगो भन्छु जिजस। यसलाई त्यो शक्ति तपाईँले देखाइसक्नु भएको छ, त्यो शक्ति दिइसक्नु भएको छ, त्यो शक्ति प्रहार गरिसक्नु भएको छ। तपाईँ महिमाको राजालाई म चाल्छु प्रभु येशू। यो छोरी तपाईँको लर्ड जिजस, यसको बच्चाहरू, यसको पति तपाईँको, यसको घर घराना, यसको जातिहरूलाई, हाम्रो नेपाल देश जातिहरूलाई बचाउनको लागि प्रभु यसलाई नर्कबाट बचाउनु भएको तपाईँले, यसले आफै गवाई दिँदैछ प्रभु। आज यो संसार विश्वव्यापी मण्डलीले थाहा पाउनेछ जिउँदो येशूको आराधना। रिबा सेके रेबे जिजस जिजस जिजस। यो परमेश्वर, यो छोरी तपाईँलाई धन्यवाद दिन्छु। Thank you lord. धन्यवाद दिनु हात उठाएर, प्रभुले पुरा छुनुहुँदैछ, हात उठाएर प्रभु धन्यवाद भन्नु।
प्रभु तपाईँलाई धन्यवाद छ, धेरै धन्यवाद छ बाबा।
यस
तपाईँले मलाई जसरी धेरै छुनु भएको छ, मलाई जसरी तपाईँले एकदमै छुटकारा अनि चङ्गाइ दिनुभएको छ बाबा, तपाईँलाई धन्यवाद भन्दछु प्रभु।
ड्याडी, तपाईँ महिमाका राजा, तपाईँलाई म उचाल्छु भन्नु।
फेरि पनि
तपाईँ महिमाका राजा, तपाईँ येशूलाई म उचाल्छु।
तपाईँलाई म उचाल्छु। हालेलुया,
तपाईँ मेरो असल गोठालो, मेरो परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले भन्नु जसरी मलाई बचाउनु भयो बुवा।
Hallelujah,
Yes Lord, thank you Jesus, thank you Lord.
hallelujah, hallelujah. Prabhu तपाईँलाई म धेरै धन्यवाद दिँदछु प्रभु, किनकि तपाईँले मलाई बचाउनु भयो। तपाईँको त्यो छेडेको हातले प्रभु मलाई छुनुभयो अनि प्रभु मलाई त्यो सबै दुष्टको त्यो बन्धनहरूलाई तपाईँले तोडिदिनु भयो। अनि प्रभु साँच्चै नै म संसारका पापी अनि तुच्छ म जस्तो प्रभु तपाईँको प्रेम अयोग्यलाई प्रभु तपाईँले मलाई योग्यको ठान्नुभयो अनि तपाईँले मलाई छुएर छुटकारा चङ्गाइ दिनुभयो प्रभु।
Yes, thank you Lord, thank you Lord. ओ रिबा शाखा राबा रिला राबा जिजस जिजस जिजस। अबदेखि त्यो जिजस जिजस, तपाईँलाई अबदेखि त्यो यहाँ सुन्नु, त्यो व्यभिचारको सोच विवाह, त्यो आफ्नो मन बिगार्ने त्यो दुष्टको खेल हो, त्यो आउँदैन अबदेखि।
तपाईँलाई धन्यवाद भन्दछु राजा येशू। हालेलुया,
येशूले छुनुहुँदैछ। दुइटै हातमा हात शिरमा राख्नु यतिखेर, दुइटै हात, अनि धन्यवाद दिनु येशू राजालाई, दुइटै हात।
हालेलुया,
यस ल, दुइटै हो। यस परमेश्वरले अँगाल्नु हुँदैछ, त्यो बन्धनहरू, त्यो श्रापहरू तोडिदिनु हुँदैछ।
हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद भन्दछु प्रभु। मेरो हालेलुया,
फेरि येशूको नाममा फेरि व्यभिचारको आत्माहरू, त मन दिमाग शरीरमा विवेकमा बिगार्ने दुष्ट अन्धकारको शक्ति तँलाई म चाहन्दछु। त दुष्ट नर्कको होस्, त त्यो दुष्टको अन्त गर्ने येशूको शक्ति सामर्थ घोषित गर्छु। आज मेरो पैताला मुनि मलाई अधिकार दिएको छ। म चट्टानमाथिको मण्डली हो। म यस संसारमा परमेश्वरको दास भएर खडा भएको छु। येशूको अभिषेक ममा, येशूको रगत ममा, येशूको शक्ति सामर्थ ममा छ। म येशूको नाममा आज्ञा गर्छु, एउटै शब्दले तँ दुष्टलाई जा भनेर आज्ञा गर्छु। फेरि हो आफ्नो मेरो परमेश्वरको परीक्षा नगर, मेरो परमेश्वरको पाउ पर त दुष्ट अन्धकारको शक्ति, यसलाई कहिले पनि तैँले मार्न सक्दैनस्। यसलाई मार्ने र मृत्युमा लाने योजना नगर। येशूले तँ नर्कमा लगिस् भने पनि नर्कलाई आज्ञा गरेर यसलाई स्वर्ग लानुहुन्छ। येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ। यसले सबै भोगेको छ। परमेश्वरलाई धन्यवाद। यो हेर्नेहरूले गोलोरी अनलाइन टिभीमा हेर्न सक्नुहुन्छ। यो छोरी पोखराबाट हो। यो छोरीले मरेको मान्छे, यसको गवाई कुनै पनि तपाईँहरू पत्रकारहरूले पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ऊ मरेको मान्छे एकदम शैतानको हातमा, ऊ कहिले पनि सोचेर चाहिँ राम्रो भएर यस्तो भएर हिँड्छु भनेर सोचेको थिएन। प्रिय मण्डली, आज यो छोरीले यस्तो जीवन पाएछ। हिजो बेलुका मात्र प्रार्थना गरेर उसलाई त्यो डर छायो। अझै पनि त्यो डरले गर्दाखेरि त्यो शिक्षा कमजोरी भएको कारणले ऊ अगाडि बढ्न सकेको छैन। तर भोलिको दिनमा यो छोरी शक्तिशाली काम गर्छ। जो आत्मा र सत्यताको आराधनाको अन्त छैन, जो यीशुको क्रुसको अन्त छैन, जो कलवरी क्रुसको रगतको अन्त छैन। तर म प्रिय मण्डली के भन्छु भने सदुकी र फरुसी जस्ता ती बुवासा बाहिर चाहिँ क्रिस्चियनको भेष लगाउने अनि बाहिर चाहिँ क्रिस्चियन हुँ भनेर हिँड्ने, भित्र चाहिँ राक्षस बोक्ने हिँड्ने ती उत्पत्ति 6:4 वचन पढ्नुहोस्। ती दानवीर र ती गोलिया जस्तालाई चाहिँ नष्ट हुनुपर्छ यीशुको नाममा। त्यस्ता ती आत्माहरू चाहिँ अहिले हाम्रो देश हाम्रो जातिहरूबाट ती नाम यीशु मसीहको क्रिस्चियन नाम गरेर क्रिस्चियनको नाम बेचेर हिँड्ने दुष्टहरू चाहिँ अन्त हुनुपर्छ। आत्मा र सत्यताको आराधनालाई नमान्नेहरू अन्त हुनुपर्छ येशूको नाममा। मेरो प्रार्थना यही छ। प्रिय मण्डली, आज तपाईँहरू गङ्गा प्रसाद आचार्यको भिडियो हेरेर तपाईँहरू आशिषित हुन सक्नुहुन्छ र नहेरे तापनि तर आत्मा र सत्यताको आराधनालाई खोज्नुहोस्। तपाईँहरू नि आफ्नो घरलाई हेर्नुहोस्, आफ्नो लाइफ जीवनलाई हेर्नुहोस्। अनि मैले जस्तो प्रचार गरेँ, मैले जस्तो मान्छे चेला बनाएँ भनेर अगाडि नबढ्नुहोस्। पहिला परमेश्वरको धार्मिकतालाई खोज्नुहोस्। सबै कुराहरू परमेश्वरले जुटाउनुहुन्छ। प्रभुले भन्नुभएको छ, पहिला मलाई खोज, म सबै कुराहरू तेरो घरमा ल्याउँछु र तँलाई कहाँ लानुपर्ने, कसरी बोल्नुपर्ने, कसरी हिँड्नुपर्ने, तैँले के काम गर्नुपर्ने, म तँलाई आशिष दिन्छु भन्नुभएछ। हालेलुया। लो भन्नु अझै।
हजुर, अनि अब धेरै कुराहरू प्रभुले मलाई दिनुभएको छ। अनि अहिले मेरो सबै कुराहरूमा प्रभुले आशिष दिनुभएको छ।
आमेन, आमेन।
अनि धेरै कुराहरू प्रभुले मलाई छुटकारा दिनुभयो। अनि उहाँ चाहिँ मलाई वचनद्वारा बोल्नुभयो, कुनै समय कुनै समय उहाँले मलाई आवाज दिएर पनि बोल्नु भएको छ। प्रभुलाई धेरै महिमा होस् अनि धन्यवाद भएको होस्। मेरो जीवनमा जे जस्तो योजना उहाँको छ त्यो मेरो जीवनमा पुरा भएको होस्।
नानी तपाईँ
म चाहिँ एउटा प्रभु येशूको असल भाँडो, एउटा साधन उहाँले मलाई बनाउनु भएको होस् भन्ने मेरो इच्छा छ। अनि प्रभुले म त्यो हुनका लागि म प्रभुमा जे जति मेहनत, जे जति प्रार्थनामा म डुब्नु छ त्यो म डुब्न सकौँ अनि प्रभुमा बिन्ती गर्न सकौँ भनेर मेरो इच्छा पनि यही छ।
बनाइसक्नु भयो, त्यो ऊ नगर्नु।
जसरी प्रभुले मलाई सयौँ दुष्ट शैतानबाट बचाउनु भयो, जसरी प्रभुले मलाई पूर्ण नयाँ जीवन दिनुभयो, मलाई मृत्युलोकबाट प्रभुले फेरि नयाँ जीवन जसरी दिनुभयो त्यसरी नै हरेकलाई दिनुभएको होस् भन्ने म चाहन्छु।
हालेलुया।
अनि जसरी कतिजनाले प्रभुलाई चिनेको छैन अनि कतिजना यतिकै आफ्नो जीवनलाई मृत्युमा पुगेको छ उनीहरूको जीवन चाहिँ त्यो जीवनहरू चाहिँ प्रभुले बचाउनु भएको होस् अनि उहाँको छोराछोरीहरू उहाँको शरणमा आउन सकेको होस् भनेर म यही भन्न चाहन्छु। अनि मेरो चाहिँ यही इच्छा पनि यही छ, मेरो सम्पूर्ण परिवार, मेरो माइतीको परिवार अनि मेरो सबै घरानाहरू प्रभुबाट बिस्तारै उद्धार हुँदैछु। प्रभुले मलाई दर्शनमा दिनुहुन्छ अनि बिस्तारै उहाँले उद्धार गर्दै हुनुहुन्छ। अनि विशेष गरी म चाहिँ प्रभुको प्रेममा, यति उहाँको गहिरो प्रेममा म चाहिँ डुब्न चाहन्छु। अनि त्यसको लागि प्रभुले मलाई नियमित रूपमा अगुवाई गर्नुभएको होस् भनेर म यही बिन्ती गर्छु प्रभुसँग।
पुरा पुरा गर्नुहुन्छ।
अनि विशेष गरी हाम्रो पास्टर गङ्गा प्रसाद आचार्य, मेरो पास्टर बुवालाई धन्यवाद। अनि उहाँले मलाई धेरै प्रार्थना गरिदिनु भयो कि उहाँको प्रार्थनाद्वारा प्रभुले मलाई सुन्नुभयो, धेरै दर्शनहरू उहाँले दिनुभयो।
परमेश्वरलाई धन्यवाद दिनुपर्छ छोरी, म केही होइन, म त प्रभुको नमुना हो।
अनि उहाँको प्रार्थनाद्वारा नै प्रभुले मलाई वचनद्वारा उहाँ बोल्नु भएको पनि छ। प्रभुलाई महिमा होस्।
अनि मेरो जीवन चाहिँ म प्रभु येशूलाई दिन चाहन्छु। मलाई कहाँबाट हुन्छ, कसरी हुन्छ त्यो म जान्दिनँ, तर एक दिन प्रभुले मलाई त्यो बाटो स्थल, त्यो बाटो एकदमै खोलिदिनु हुनेछ, मेरो आशा उहाँमा छ।
अझै सुन, लर्ड जिजस, परमेश्वरको आत्माले भन्नुहुन्छ तपाईँलाई अझै त्यो उपासहरू बसेको बेला दर्शन दिनुहुन्छ। कुन तरिकाले दिनुहुन्छ? नर्क र स्वर्गको दर्शन दिनुहुन्छ आत्मामा लगेर। ओ लर्ड जिजस, हालेलुया। त्यही भएर म हमेसै भन्छु
हजुर हजुर, यो मलाई एकदमै पहिलादेखि नै अगुवाई भइराखेको छ पास्टर बुवा। अनि आज बेलुका अनि योभन्दा एक दिन अगाडि मेरो साथीसँग प्रार्थना गर्दा नि प्रभुले मलाई त्यसरी नै प्रकाशमा एकदमै यो घरमा हामी प्रार्थना गरेको थियौँ, तर म यो घरमा थिइनँ, प्रभुले एकदमै प्रकाशभित्र लानुभएको थियो।
यो
त्यति बेला म डरायो अनि प्रभुले मलाई ठ्याक्कै घरमै देखाइदिनु भयो। त्यति बेला नि प्रभुले दुईचोटिसम्म त्यस्तो गर्नुभएको थियो।
हो। त्यही यहाँ सुन्नु,
त्यसरी उहाँले प्रकाश एकदमै उहाँको प्रकाशमा लानुभएको थियो। अनि म चाहिँ डरायो, दुईचोटि नै म डराएको भएर प्रभुले मलाई घरमै देखाइदिनु भयो।
यसको यहाँ सुन्नु, सुन्नु,
म चाहिँ प्रभुसँग यो फेरि माग्छु, मेरो इच्छा पनि छ मलाई किन हजुर।
यहाँ सुन्नु न, सुन्नु, यहाँ सुन्नु। यो के हुन्छ भनेपछि योभन्दा माथि ध्यान दिएर सुन्नु यता, योभन्दा माथि एउटा नर्कको ढोकाहरू छ, योभन्दा माथि एउटा नर्कको दुष्टको शक्तिहरू छ। त्यहाँबाट तपाईँलाई फिर्कियो त्यो दर्शन, त्यहाँबाट छेडिएको थियो भने त्यसको अर्थ उपास बस्नु, प्रार्थना गर्नु, वचन अलिकति थाहा पाउने बित्तिकै तपाईँले पुरा वचन थाहा पाउनुहुन्न, धार्मिकताको त्यो सत्यताको वचन थाहा पाउने बित्तिकै तपाईँलाई परमेश्वरले पुरै स्वर्गमा लानुहुन्छ। अनि त्यहाँदेखि फेरि कसैले रोक्न सक्दैन। ल जय मसीह। अनि तपाईँले हिजो राति चाहिँ कस्तो देख्नुभयो अरे? म त्यहाँ आएको कि अथवा परमेश्वर कसरी के दर्शन देख्नुभयो अरे? फेरि भनिदिनु त एकचोटि।
बुवा तपाईँको कुरा अलि अड्केर क्लियर सुनेन मैले।
ए, रातिको दर्शन चाहिँ कस्तो देख्नुभयो अरे? फेरि अलिकति भनिदिनु त, रातिको दर्शन कस्तो देख्नुभयो अरे?
दर्शन भन्दा पनि मलाई चाहिँ त्यो आवाज आएको थियो।
ए
अनि त्यो आवाज चाहिँ यसरी आएको थियो, तिमी उपवास गर अनि गुप्तमा एकान्तमा गुप्त प्रार्थना गर, अनि पछि म तिमीसँग बोल्ने छु छोरी भनेर भन्नुभयो क्या प्रभुले।
यस,
अनि मैले चाहिँ प्रभुलाई कतिचोटि अनि प्रभु मसँग बोल्नुहुन्छ, अनि कुनै समय मैले प्रभुको आवाजलाई सुन्न नसकेको अनि मैले केही गल्तीहरू गरिराखेको हुन्छ। अनि प्रभुलाई मैले भनिराखेको हुन्छु कि प्रभु जसरी तपाईँको दासहरूसँग तपाईँ बोल्नुहुन्छ त्यसरी मसँग बोल्नुहोस्, अनि तपाईँको आवाजहरू मैले सबै सुनेर म त्यो आवाज त्यो वचनहरू चाहिँ म पालना गर्न सकौँ भनेर मैले मनमा पनि त्यस्तै प्रार्थना गरेको हुन्छु। अनि एकदमै सायद प्रभुले नै अगुवाई गर्नुभएको हुनसक्छ, किनभने मलाई चाहिँ अनि यो स्वर्ग र नर्कको दर्शनको लागि चाहिँ मलाई बेला बेलामा प्रार्थनामा अगुवाई पनि हुन्छ, मैले प्रभुसँग नि मागिरहेको छु। अनि एउटा कुरा, एउटा आवाज चाहिँ यस्तो पनि आएको थियो बुवा, अहिले मलाई याद आयो। अनि तपाईँ हुनुहुन्थ्यो, अनि तपाईँले मलाई यस्तो भनिराख्नु भएको थियो, छोरी म तिम्रो घरमा आउनु छ, अनि म तिम्रो घरमा आएर सबैको लागि धेरै प्रार्थना गरिदिनु छ, अनि तिम्रो घरानाहरू उद्धार गरिदिनु छ भनेर यस्तो आवाज पनि आएको थियो। यो आवाज चाहिँ तपाईँको थियो। अनि प्रायः जस्तो प्रभु चाहिँ मसँग तपाईँको आवाजद्वारा बोल्नुहुन्छ के बुवा।
हालेलुया।
अनि त्यसरी अनि तपाईँले बप्तिस्मा दिइसक्नु भएपछि पनि तपाईँले जसरी मलाई बप्तिस्मा दिनुभयो त्यसरी नै त्यो बप्तिस्माको लुगामा धेरैचोटि प्रभुले मलाई दर्शन दिनुभएको छ।
त्यही त्यही हालेलुया।
तपाईँले
त्यही भएर अभिषेकी जनसँग अनि आत्मा
रूपमा तपाईँकै आवाजबाट प्रभु मसँग बोल्नुभयो।
र सत्यतामा चल्ने र अभिषेकी जनसँग परमेश्वर हुनुहुन्छ। अनि जसले लुकाको वचन सुन्नु ध्यान दिएर, लुकाको पुस्तक 18को 29 र 13को 29 र 30को वचन अनुसार जसले सेवा गर्छ त्यो यहाँ मात्र होइन, स्वर्गमा पनि त्यसको नाम इनाम ठुलो पाउनेछ। यहाँ मात्र होइन, त्यो लुकाको पुस्तक 18को 29 र 30 वचन। त्यही भएर मैले भनेको छु, सबै कुराहरू छोडेर म जस्तो एउटा बाहुनको छोरो एकदम जडिया रक्सिया आज संसारमा मैले केही नहेरिकन, मेरो श्रीमती नहेरी, छोरो नहेरी, मेरो जिन्दगी नहेरी यीशुलाई जीवन त्यागेको छु। अनि त्यसै गरी यीशुलाई जीवन त्याग्नेहरूको लागि स्वर्ग छ। यीशुलाई जीवन त्याग्नु, धार्मिकतालाई खोज्नु, आत्मा र सत्यतामा युद्ध गर्नलाई खडा हुनु। शरीरबाट लडाइँ गरेर फाइदा छैन, आत्मा र सत्यता युद्ध गर्ने येशू मसीह साथमा हुनुहुन्छ। आमेन। ल जय मसीह। अनि अरू भन्नु केही छ? ल खुसी लाग्यो।
अरू चाहिँ अनि अहिले चाहिँ मैले तपाईँको भिडियो तपाईँले पठाउनु भएको थियो नि बुवा, तपाईँले एकजना परमेश्वरको सेवकलाई नै प्रार्थना गर्नुभएको रहेछ। अनि त्यो भिडियो मैले हेर्दाखेरि चाहिँ अनि तपाईँले चाहिँ राख्नु भएको थियो। अनि तपाईँको जिब्रोमा चाहिँ परमेश्वरले आगो दिँदै हुनुहुन्छ, त्यो आगोले तपाईँको जिब्रोलाई चाहिँ अभिषेक गर्दै हुनुहुन्छ भनेर तपाईँ यसरी बोलिराख्नु भएको थियो।
अमेन अमेन, हालेलुया। ओ जिजस।
अनि त्यसरी बोलिराख्नु हुँदाखेरि चाहिँ अचानक मेरो जिब्रो चाहिँ बाहिर निस्क्यो, यति लामो चिसो भएर, अनि हल्का डर पनि लाग्यो।
यस।
अनि प्रभुसँग प्रार्थना गरेँ, मन बनाई, प्रभु मेरो शरीरमा अझै पनि कतिपय कुराहरू छुटकारा भएको छैन, अनि प्रभु तपाईँले छुटकारा दिनुहोस् भनेर। अनि पछि त्यो सबै अझै पनि मलाई प्रभुले उहाँमा नयाँ बनाउँदै हुनुहुन्छ। तपाईँको वचनले चाहिँ मलाई एकदमै प्रभुले छुनुहुन्छ। अनि मैले त्यो हेर्दा हेर्दै पनि मलाई अहिले प्रभुले छुनुभयो, प्रभुलाई धन्यवाद भएको होस्।
हालेलुया, हालेलुया। मैले यही भन्छु सबै मण्डलीलाई, मेरो बोली भाषा।
अनि एउटा कुरामा म धेरै धन्यवादी छु प्रभुमा कि प्रभुले चाहिँ मलाई तपाईँ जस्तै असल अनि प्रभुमा एकदमै असल, तपाईँ प्रभुको दास, तपाईँ बुवासँग उहाँले मलाई जुटाइदिनु भएको कुरामा म प्रभुमा एकदमै धेरै धन्यवादी छु। किनभने मलाई गाह्रो भइराखेको समयमा प्रभुले तपाईँसँग जुटाइदिनु भयो। अनि तपाईँको त्यो शक्तिशाली प्रार्थनाबाट चाहिँ म धेरै कुराहरूबाट छुटकारा चङ्गाइ पाउन प्रभुलाई धन्यवाद अनि तपाईँलाई पनि धेरै धन्यवाद।
हालेलुया। अझै परमेश्वरले त्यो शक्ति दिनुहुँदैछ। यस, चिन्ता नलिनु, त्यो अभिषेक, त्यो शक्ति। अनि नडर, त्यो डराउनको कारण मैले हिजै भनेको, उपास बस्नु, प्रार्थना गर्नु। अनि उपास कसैलाई नभन्नु, अनि उपास बसेको कसैलाई थाहा नहोस्, अनि त्यो घोडी उपास बस्नु हुँदैन, मैले यति उपास बसेन र सिर्फ आफूले परमेश्वरसँग सम्बन्ध गाँस्नु। जति उपास बसे पनि हुन्छ, जुन दिन बसे पनि हुन्छ, बार र दिन छैन उपासमा है। ल जय मसीह। अनि अरू भन्नु ल, जय मसीह, ल जय मसीह, जय मसीह।